हेलो नमस्ते सबैजनालाई। आज पनि फेरि मैले नयाँ एउटा राम्रो जानकारी लिएर आइसकेको छु। त्यो के हो भन्दाखेरि मलेसियाको ड्राइभिङ लाइसेन्स कसरी चाहिँ लिन सकिन्छ, कसरी चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ पास गर्ने, के के प्रोसेसहरू हुन्छ, पुरै चाहिँ एकदमै स्टार्टिङदेखि नै सबै डिटेलमा चाहिँ मैले चाहिँ भन्ने तपाईँहरूलाई चाहिँ कोसिस गर्छु। धेरैलाई प्रोसेस थाहा नहुन सक्छ अथवा थाहा भएर पनि अप्ठ्यारो मानिराखेको हुनसक्छ। सो म तपाईँलाई एकदमै सजिलो चाहिँ बनाउने चाहिँ कोसिस गर्छु आज चाहिँ है त। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला होइन। मसँग चाहिँ यो दुईवटा लाइसेन्स छ है, यहाँ देख्न सक्नुहुन्छ। यो फर्स्टमा चाहिँ अब लर्निङ लाइसेन्स तपाईँले देखाउनलाई चाहिँ होइन, फर्स्टमा लर्निङ लाइसेन्स छ, मेन चाहिँ लाइसेन्स यो चाहिँ हो। अनि पी पछि अर्को डी आउँछ। तपाईँको लर्निङ ड्राइभिङ लाइसेन्स होइन, एलडिएल भन्छ। एलडिएल भनेको learning driving licence, probationary driving licence भनेको यो चाहिँ यो जुन चाहिँ पी लेखेको हुन्छ यो चाहिँ प्रोबेसनरी ड्राइभिङ लाइसेन्स। यो चाहिँ 2 वर्षको हुन्छ प्रोबेसनरी। यो 2 वर्ष कम्प्लिट भएन तपाईँले मेन लाइसेन्स जुन चाहिँ सिडिएल भन्छ त्यो चाहिँ कम्पिटेन्ट ड्राइभिङ लाइसेन्स भनेको कम्पिटेन्ट तपाईँ एकदमै सक्षम भइसक्नुभयो भनेपछि 2 वर्षपछि त्यो चाहिँ पर्मानेन्ट लाइसेन्स चाहिँ पाउँछ। त्यो चाहिँ 5-5 वर्षमा नेपालको जस्तै रिन्यू गर्नुपर्ने हुन्छ। कारको पनि बाइक पनि लगभग लगभग प्रोसेस उस्तै हो, सिर्फ तपाईँले सिक्ने होइन अलि हल्का चाहिँ अलिकति फरक हुनसक्छ र तपाईँहरूको चाहिँ त्यो जुन प्राइस छ त्यो प्राइस चाहिँ अलिकति फरक पर्न सक्छ, यति मात्रै, अरू केही पनि होइन। फर्स्टमा ड्राइभिङ लाइसेन्सको लागि मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो एकदमै नजिकैको यहाँ कोतावारिसन भन्ने चाहिँ यहीँ नजिकै मेरो चाहिँ यहीँ नजिकैबाट मैले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ निकालेको हो। मैले चाहिँ आफैले अब गुगलमा आफ्नो नजिकको चाहिँ कहाँ चाहिँ छ त्यो चाहिँ पत्ता लगाउने, गुगलमा सर्च गरेपछि नियर बाई होइन, बाइकको लागि B2 भन्छ होइन, फरेनरको लागि चाहिँ के छ प्याकेज, कति चाहिँ पैसा लाग्छ भन्ने कुरा चाहिँ वाट्सएपमै मैले चाहिँ कुरा गरेँ। कुरा गरिसकेपछि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि B2 को लागि चाहिँ 624, मेनुअलको 1950 अनि कारको अर्को अटोको लागि चाहिँ 2060, यसरी चाहिँ उसले चाहिँ प्याकेजहरू दियो। अनि मैले त B2 मात्रै निकाल्ने हो। B2 भनेको तपाईँको बाइक के हुन्छ भन्दाखेरि 250 सिसीसम्म चाहिँ तपाईँले मजाले चाहिँ चलाउन पाउनुहुन्छ। मेरो बाइक 200 सिसीको छ, यसमा B2ले मात्रै भइहाल्छ। नभए चाहिँ 250 सिसीभन्दा माथिको यदि चाहियो भने तपाईँले बी फुल भन्ने हुन्छ, त्यो चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। ड्राइभिङ स्कुलमा जाने अनि रजिस्टर गर्ने। रजिस्टर गर्नको लागि मैले काउन्टरमा गएँ। काउन्टरमा गइसकेपछि त्यो फर्महरू दिन्छ अनि त्यसपछि फर्म दिइसकेपछि टर्म्स एन्ड कन्डिसनहरू होइन, सबै कुराहरू के यदि आएन भने के हुन्छ, अब्सेन्ट भयो भने के हुन्छ होइन, कति पैसा लाग्छ फेरिबाट उ गर्नलाई, त्यो सबै कुराहरू चाहिँ एउटा टर्म्स एन्ड कन्डिसनहरू उसले चाहिँ भन्छ। त्यसपछि मैले फर्महरू भरेँ, आधा चाहिँ पेमेन्ट गर्ने भन्छ अनि 50% पेमेन्ट गरिसकेपछि काम सुरु भयो। पासपोर्ट चाहिँ 3 महिनाको भ्यालिड हुनु पर्यो, एक्सपायर हुनुभन्दा अगाडि होइन। भ्यालिड चाहिँ 3 महिनाको अथवा भिसाको पनि 3 महिना नै भ्यालिड चाहिन्छ। 3 महिनाको भिसा छ र पासपोर्ट छ 3 महिनाको भ्यालिड भनेपछि टेन्सन लिनु परेन। सो फर्स्टमा जाँदाखेरि त टेन्सन भएन होइन, त्यत्तिकै जाने हो रजिस्टर गर्नको लागि। र सेकेन्ड डे अब चाहिँ जब रजिस्टर भइसक्यो, रजिस्टर भइसकेपछि जाँदाखेरि चाहिँ कलर भएको चाहिँ टी सर्ट अथवा चाहिँ सर्ट होइन, सर्ट अथवा टी सर्ट चाहिँ तपाईँले कलर भएकै चाहियो, यानि कि फर्मल ड्रेसहरू चाहिन्छ। पुरा प्यान्ट लाउने, जुत्ता लाउने अनि कलर भएको टी सर्ट लाउने, एकदमै त्यो चप्पल लाएर अथवा हाफ प्यान्ट लाएर त्यस्तो जान मिल्दैन। कहिले चाहिँ क्लास छ त, पहिले त थ्योरी क्लास लिनुपर्छ नि त है। अनि थ्योरी क्लासको लागि चाहिँ महिनामा एक दिन अथवा 2 दिन चाहिँ राखेको हुन्छ, खासै धेरै हुँदैन थ्योरी क्लास चाहिँ। अनि त्यसपछि त्यो थ्योरी क्लासमा चाहिँ लगभग 8 घन्टाको चाहिँ थ्योरी क्लास हुन्छ। 8 बजीदेखि 4 बजीसम्म चाहिँ म चाहिँ यसमा चाहिँ समय चाहिँ बिताएको थ्योरी। अब मलेमा बोल्छ, खासै धेरै बुझिने त कुरा भएन, बुझिन्न होइन, एकदमै प्योर उनीहरूले यहाँको मले ल्याङ्ग्वेजमा बोलेको हुनाले। तर पनि चाहिँ म एक्लै फरेनर, 50-60 जना मान्छे थिएँ, त्यसमध्ये म एक्लै थिएँ। प्रायः यहाँ चाहिँ फेरि के हुन्छ भन्दाखेरि यङ होइन, त्यो 16 वर्ष क्रस गरिसकेको 16, 17, 18 वर्षको यङ मात्रै हुने रहेछ। कोही कोही मात्रै हुन्छ होइन 25-30 वर्षको, नभए चाहिँ सबभन्दा लगभग लगभग बुढो भनेको मै थिएँ होइन, त्योभन्दा चाहिँ सबै यङकै मान्छे। गइसकेपछि क्लासमा एटेन्ड गर्ने, बुझिने नबुझिने रजिस्टर हुन्छ, किनकि हामीले चाहिँ क्लासमा जानुभन्दा अगाडि थम्ब प्रिन्ट होइन यो स्क्यान गर्छ। एउटा बुक हुन्छ, त्यो चाहिँ एकदम मलेमा मात्रै हुन्छ होइन, मैले चाहिँ ट्रान्सलेट गरी गरी पढेको हो। तर चाहिँ त्यो एउटा चाहिँ कोड दिन्छ, लिङ्क दिन्छ, त्यसमा चाहिँ पासपोर्ट नम्बर हालिसकेपछि त्यो डाउनलोड गर्न मिल्छ। एकदमै धेरै चाहिँ स्लाइड भएको एउटा बुकै भनौँ न, ई बुक भन्छ, त्यो ई बुक चाहिँ दिन्छ। तर त्यो युजफुल त हुन्छ, तर त्यसलाई ट्रान्सलेट गर्नुपर्छ होइन। मैले चाहिँ आफै ट्रान्सलेट गरी गरी पढेको, अब मैले पढ्न सकिनँ। तपाईँले केपिपी भन्ने एउटा चाहिँ एप्स पाउँछ, त्यो केपिपी एउटा एप्स, त्यो एप्स चाहिँ तपाईँले डाउनलोड गरेर त्यहाँ चाहिँ तपाईँले एक्सर्साइज गर्नुभयो, त्यो कम्प्लिट गर्नुभयो भने के हुन्छ, यो फ्री छ केपिपी टेस्ट भन्ने चाहिँ यो एन्ड्रोइडमा पनि पाउँछ, आइओएसमा पनि पाउँछ। सो त्यो डाउनलोड गरेर त्यो इन्स्टल गर्नुभयो भने त्यसमा चाहिँ पुरै इङ्ग्लिसमा छ। अनि त्यो तपाईँले चाहिँ कम्प्लिट सेट चाहिँ गर्नुभयो भने तपाईँले अन्त कहीँ पनि केही पनि नहेरे भने पनि तपाईँले पास गर्न सक्नुहुन्छ। 10वटा सेटमध्ये मैले चाहिँ लगभग सबै गरेँ। त्यत्तिकै मैले एक हप्ता तयारी गरेको, एक हप्ता तयारी गर्दाखेरि मैले 10वटा सेट कम्प्लिट गरेँ। एउटा सेटमा 50वटा क्वेसन हुन्छ। अब सेकेन्ड भनेको तपाईँको कम्प्युटर टेस्ट हुन्छ। कम्प्युटर टेस्टको लागि तपाईँले चाहिँ एटलिस्ट 42 स्कोर चाहिँ ल्याउनु पर्ने हुन्छ। 42 स्कोर चाहिँ कसरी ल्याउने? टोटल 50वटा हुन्छ। यो 50वटा क्वेसन सोध्छ कम्प्युटर। कम्प्युटर टेस्ट कसरी जाने भन्दाखेरि त्यही ड्राइभिङ स्कुलकै उसमा हुँदैन, अन्त हुन्छ, एउटा छुट्टै ठाउँ हुन्छ। जस्तै हाम्रो कुनै सेन्टर हुन्छ नि त त्यो इन्स्टिट्युटको, त्यो सेन्टरमा चाहिँ गएर चाहिँ दिनुपर्ने हुन्छ। त्यहाँ पनि बायोमेट्रिक यो स्क्यान गरेर पासपोर्ट दिने। हाम्रो साइबरहरू हुन्थ्यो त पहिले नेपालमा चाहिँ कम्प्युटरहरू त्यस्तै यस्तै बनाएको हुन्छ, त्यहाँ गएर एक्लै चाहिँ दिने हो। कम्प्युटर टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि 50वटा क्वेसन हुन्छ। 50वटा क्वेसनमध्ये चाहिँ तपाईँले 42वटा क्वेसन चाहिँ मिलाउनु पर्यो, 8वटा मिस्टेक भएन, केही पनि भएन। तर त्यो टाइम पनि 45 मिनट हुन्छ, यानि कि 45 मिनटमा तपाईँले त्यो सक्नु पर्यो होइन त्यो टेस्ट चाहिँ। सो त्यसमा पनि 3वटा भागमा हुन्छ होइन। एउटा चाहिँ ब्लाइन्ड टेस्ट हुन्छ, त्यसपछि एउटा चाहिँ ड्राइभिङ चाहिँ को साइनेजहरू अनि रोडहरूको कन्डिसन होइन, त्यो कस्तो खालको सबै चाहिँ साइनेजहरू पढ्न जान्ने। अनि अर्को चाहिँ फेरि के हुन्छ, केजरन सिस्टम भन्छ, त्यो सिस्टमको बारेमा जस्तै मानौ तपाईँले चाहिँ ट्राफिक रुल्स चाहिँ ब्रेक गर्नुभयो होइन, ट्राफिक को नियम पालना गर्नु भएन, यस्तो कन्डिसनमा तपाईँले के के सजायहरू हुन्छ यसको बारेमा चाहिँ हुन्छ। सो यसरी चाहिँ गरेर 3वटा क्याटेगोरी हुन्छ यसको। मेरो चाहिँ 46 होइन, 46 आएको थियो, 50मा मैले 46 ल्याएको थिएँ। टाइम पनि मैले लगभग 31.5 मिनटमा, लगभग 31-32 मिनटमा मैले चाहिँ कम्प्लिट पारेको थिएँ। जब सबमिट गरिसकेपछि लास्टमा स्कोर चाहिँ फेरि देखिन्छ होइन, सुरुमै देखिन, सुरुमा त गर्दै जाने गर्दै जाने गर्दै जाने, अनि त्यसपछि लास्टमा स्कोर देखिन्छ पास भयो भने होइन। त्यसपछि उसले चाहिँ सर्टिफिकेट दिन्छ एउटा चाहिँ, अनि त्यसपछि फेरि ड्राइभिङ स्कुलमा आउने। केपिपी टेस्टको त्यो बुक छ त्यसलाई चाहिँ मजाले कम्प्लिट गर्नुहोस्। पहिलो सेक्सनमा चाहिँ 15वटा क्वेसन हुन्छ पहिलो सेक्सन। सो त्यो सेक्सनमा त मैले चाहिँ 14वटा करेक्ट गरेको थिएँ। अनि अर्को 25वटा हुन्छ सेकेन्ड ऊ भनेको सेक्सन भनेको, त्यसमध्ये मैले 24वटा करेक्ट गरेको थिएँ। थर्ड जुन केजर सिस्टम भन्छ त्यो सिस्टमहरूको बारेमा अलिकति गाह्रो लाग्छ। सो त्यसमा चाहिँ मैले 10मा 8 ल्याएको थिएँ होइन। यसरी चाहिँ गर्दाखेरि मेरो 46 आएको थियो स्कोर चाहिँ। कम्प्युटर टेस्ट पास भइसकेपछि इन्स्टिट्युटमा गइसकेपछि तपाईँले चाहिँ एउटा फोटो यस्तो खालको तपाईँले फोटो चाहिँ दिनुपर्ने हुन्छ। यो फोटो अनि यो के को लागि भने एल लाइसेन्सको लागि, तपाईँले एल लाइसेन्स बनाउनको लागि अब यो फोटो छ नि त, सो यसमा यो चिप्काउनको लागि फोटो चाहिन्छ। अनि यसको भ्यालिडिटी 3 महिनाको है, 3 महिनाको भ्यालिडिटी हुन्छ यसको। सो 3 महिनामा तपाईँले चाहिँ यो लाइसेन्स पाइसक्नुहुन्छ, यानि कि तपाईँको क्लास सबै सकिन्छ। सो यो लर्निङ लाइसेन्स भन्छ यसलाई, एल लाइसेन्स। सो यो लाइसेन्सको काम के र हामीले जुन पैसा प्याकेज दिएको हुन्छ त्यसैमा यो लर्निङ लाइसेन्स आउँछ, एल लेखेको। यसको लागि तपाईँले फोटो दिने र आधा बाँकी रहेको पैसा चाहिँ पेमेन्ट गर्ने। एल लाइसेन्स आइसकेपछि बल्ल ड्राइभिङ सिक्ने हो होइन। हामी सिकिसकेको हुन्छ, हामी त उहिले अब मैले चाहिँ उही जमानामा चाहिँ होइन, आजभन्दा लगभग 15-16 वर्ष अगाडि। तपाईँको लागि अब फेरि उसले क्लास चाहिँ छुट्याउँछ हैन। क्लासको लागि अब तपाईँले चाहिँ बोलाउने हुन्छ। रिमाइन्डरको लागि प्रत्येकचोटि प्लानर हुन्छ उनीहरूको, त्यो प्लानरले अब तपाईँले वाट्सएपमा प्रत्येकचोटि अब केपिपी 01 को काम सक्यो, अब केपिपी 02 को काम हैन, 02 भनेको केपिपी 02 भनेको ड्राइभिङ चाहिँ अब भनौँ न राइडिङ चाहिँ सिक्ने हुन्छ एउटा हैन, पिलर जस्तो, अनि खाल्दा खुल्दी हैन कसरी कटाउन सकिन्छ यो सबै चाहिँ केपिपी 02। 03 भनेको रोडमा चलाएको जस्तै, तर रोड होइन, त्यही ड्राइभिङ स्कुलकै छुट्टै बनाएको हुन्छ, त्यो त्यहीभित्रै चाहिँ रोड जस्तै गरी सबै लाइट राखेको हुन्छ सबै कुरा। सो हामीले चाहिँ रोडमा चलाउँदाखेरि कसरी चलाउने भनेर त्यहाँ चाहिँ सिक्ने हो। त्यही भएर केपिपी 02 र केपिपी 03 चाहिँ त्यहीँभित्र। यो एल लाइसेन्सको लागि चाहिँ काम के हुन्छ भने तपाईँले चाहिँ प्लेन भनेको पछाडि कुनै पनि प्यासेन्जर बसाल्न मिल्दैन, एक्लै मात्रै राइड गर्न पायो केही पनि छैन, तर एल लेखेको हुनु पर्यो, त्यो बाइकको पछाडि स्टिकर एलवाला टाँस्नु पर्यो। र अर्को के रिक्वायरमेन्ट छ भन्दाखेरि पछाडि चाहिँ मान्छे पिलियन चाहिँ बसाउन मिलेन, कसैलाई एक्लै सिङ्गल लिएर चाहिँ हिँड्न पाउनुभयो तपाईँले यो लिएर। यो 3 महिनाको छ फर्स्टमा, त्यसपछि यसलाई चाहिँ मैले फेरि थप्न मिल्छ हैन, रिन्यू गर्न मिल्छ। यो मेन लाइसेन्स पाउनको लागि यस्तो खालको लाइसेन्स पाउनलाई तपाईँले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि 9.5 घन्टा केपिपी 02, त्यसपछि अर्को 6 घन्टाको चाहिँ केपिपी 03 हैन, यो चाहिँ 9.5 र 6 घन्टा कति भयो 15.5 घन्टा। यो अनिवार्य उपस्थित हुनैपर्छ, उपस्थित भएन भने त्यहाँ एटेन्डेन्स हुँदैन, एटेन्डेन्स भएन भने फेरि समस्या आउँछ। तपाईँको स्किल चाहिँ टेस्ट गर्नको लागि हैन, तपाईँले चाहिँ कन्ट्रोल मानव चाहिँ बाइकलाई कसरी कन्ट्रोल गर्नुहुन्छ, तपाईँको स्किल कस्तो छ हैन, इमर्जेन्सीको ब्रेकिङ चाहिँ लाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको कन्ट्रोल स्टेबिलिटी कस्तो छ हैन बाइकको, सबै त्यसकै लागि चाहिँ तपाईँले यो गर्नुपर्ने हुन्छ। यो सिक्दाखेरि फर्स्टमा के हुन्छ, एउटा चाहिँ ब्रिज हुन्छ हैन, तपाईँले एटलिस्ट मिनिमम भए पनि तपाईँले 7 सेकेन्ड भए पनि त्यहाँ स्पेन्ड गर्नुपर्छ। सुइँ एकैचोटि लिएर जान मिल्दैन। सुस्तरी लग्यो भने त अब खसिहाल्छ होइन, तल झरिहाल्छ। अब एकदम स्पिड लिएर गयो भने पनि त्यो 7 सेकेन्ड कम्प्लिट भएन भने तपाईँले फेल गरिदिन्छ। 6 सेकेन्डमै पार गर्न पनि पाएन। त्यो चाहिँ स्टेबिलिटी त्यो टेस्ट गर्नलाई। त्यसपछि अब्सट्याकल हुन्छ बिट्विन कोन होइन, त्यो एउटा कोन राखेको हुन्छ, त्यो सबैलाई थाहा छ, तपाईँलाई यसो यसो गरेर कोन राखेर त्यो गर्ने भइहाल्यो। त्यसपछि तेस्रोमा emergency brake. So emergency brake भनेको कुनै पनि इमर्जेन्सी पऱ्यो, स्कुल एरिया भयो, त्यस्तो खालको एरियामा बच्चाहरू बाटो काटिरहेको छ कोही भने ब्रेक हान्नुपर्छ। सो त्यो कन्डिसनमा तपाईँको चाहिँ त्यो टेस्ट गरिन्छ। 2-3 गियरमा लगेर एकदम स्पिड लग्ने, झ्याप्प रोक्ने सेन्टर। सो त्यस्तो खालको हुन्छ। अर्को चौथो उसमा के हुन्छ, तपाईँले बाइक चलाउँदाखेरि अनइभन एउटा कन्डिसन हुन्छ, यस्तै यस्तै गराएको हुन्छ, सिमेन्टको बनाएको हुन्छ, त्यो अनइभन नमिलेको रोडहरू खाल्डाखुल्डी हुन्छ नि त, त्यो मानौ त्यो खाल्डाखुल्डीमा पनि तपाईँले कसरी चलाउनुहुन्छ अनि त्यो स्किल चाहिँ टेस्ट हुन्छ त्यसमा चाहिँ। अर्को चाहिँ 8 बनाउने, अब नेपालमा प्रायः सबै ठाउँमा छैन, 8 8 भन्छ के। अनि त्यसपछि सार्प टर्न होइन, 8 बनाइसकेपछि एकदमै एल आकारको यस्तो खालको अथवा यु आकारको है, एकैचोटि यसरी यसरी गरेको एकदमै सार्प टर्निङ गरेको त्यो लिन्छ। अब पार्ट 3मा के हुन्छ भन्दाखेरि अब रोड टेस्ट होइन, मानव अब चाहिँ तपाईँले रोडमा चलाउने हो भने त्यहाँ रोडमै लगेर चलाउनु त होइन त्यहाँ, तर चाहिँ भित्रै हुन्छ, तर अब रोड टेस्ट हुन्छ। तपाईँले रोडमा कसरी चलाउने त, कहाँनिर चाहिँ स्टप गर्ने, कहाँनिर चाहिँ तपाईँले सिग्नल लिने। र अर्को कुरा यो जुन सिकाउने बेला फर्स्टमा चाहिँ डेली गइसकेपछि त्यो बाइकलाई चाहिँ डेली चाहिँ यो बाइकको रोड ट्याक्स हो यो चाहिँ, अनि त्यसपछि यो चाहिँ बाइक नम्बर हो, अनि के के चिज चेक गर्नुपर्छ त बाइकको होइन, फ्युल छ कि छैन, पेट्रोल होइन, अनि चैनहरू लुज छ कि छैन, अनि लाइट बल्छ कि बल्दैन, सबैजनाले पालै पालो उनीहरूले पनि हेरिराखेको हुन्छ। जस्तै मैले चाहिँ मेरो नाम बसन्त हो, मेरो पासपोर्ट नम्बर यति यति हो र आज चाहिँ यसको बारेमा यो यो चिज हो भनेर यसरी डेली चाहिँ त्यहाँ क्लासमा जानुभन्दा सुरुमा गयो भने त्यही भन्नै पर्छ, किनकि लास्टमा टेस्ट गर्दाखेरि जेपिजीले त्यो पनि टेस्ट गर्ने हुन्छ। अनि त्यसरी चाहिँ 3-3 घन्टाको गराएर चाहिँ यो KPP 02 र KPP 03 चाहिँ भयो। अब तपाईँलाई QTI test भन्छ होइन। अब अर्कोचोटि तपाईँलाई बोलाउने भनेको QTI test, यो भनेको तपाईँले जसले सिकायो नि होइन, जसले सिकायो उसले चाहिँ त्यो गुरुले उसले चाहिँ टेस्ट गर्छ। QTI test भनेको लगभग एकछिन टेस्ट हुन्छ। त्यो भनेको तपाईँको चाहिँ स्किल अब तपाईँले पर्फेक्ट हुनुहुन्छ कि हुनुहुन्न होइन, अनि तपाईँको ल ठिक छ सब चिज भनेपछि बल्ल तपाईँले जेपिजी टेस्टमा भनेको जेपिजी हाम्रो ट्राफिकहरू भन्छ, हाम्रो चाहिँ मेन चाहिँ सरकारी उसले चाहिँ जेपिजी भन्छ, यहाँको उसमा चाहिँ जेपिजीले आएर चाहिँ टेस्ट गर्छ नि ड्राइभिङ। तपाईँको धेरै कुरा त्यहाँ के सिकाउँछ भने जस्तै अब हामीले राइड गर्नुभन्दा गाडी होइन, म राइड गर्न जान लाग्छु, अब चलाउनु लाग्यो होइन, हर्न बजाउनु पऱ्यो, हात उठाउनु पऱ्यो, अनि जब रोक्नु छ भने होइन यसरी गर्नु पऱ्यो होइन, धेरै कुरा यसरी चाहिँ सबै कुरा त्यहीँ सिकाउँछ। पी लाइसेन्स पाउनको लागि जेपिजी टेस्ट गर्ने हो। अनि पी लाइसेन्सको काम चाहिँ के हो भनेर बुझ्नुहोस् अब होइन, यो लाइसेन्सको काम चाहिँ के, यो लाइसेन्स पाइसकेपछि तपाईँले चाहिँ पछाडि प्लेन जुन छ प्लेन बसाउन पनि पाइयो होइन, बसाउन पाउँछ प्यासेन्जर। पी जब लेखेपछि यहाँ पनि बाइकमा पनि अगाडि र पछाडि पी लेखेको चाहिँ हुनुपर्छ। कारमा पनि त्यही हो, एल पनि चलाउँछन् होइन, एल राखेर चाहिँ स्टिकर चलाउनु पर्यो। यो सुरुमा लर्निङ लाइसेन्स, अब लर्निङ कम्प्लिट भइसक्यो भने यो पी पाउँछ। पी पनि तपाईँको 2 वर्षसम्म चाहिँ यो पी चल्छ। अब मेन टेस्ट जेपिजी हुन्छ। जेपिजीको ट्रेनिङमा फेरि त्यो सुरुमा चाहिँ जसरी चाहिँ थ्योरीको बेला पुरा क्लासभरि मान्छे बसेको हुन्छ, त्यसै गरी चाहिँ जेपिजीको टेस्टमा पनि टन्नै मान्छे 50-60 जना एकैचोटि हुन्छ होइन, आफ्नो नम्बर कुर्ने नम्बर हुन्छ, सबैको ट्यागिङ हुन्छ, त्यो ट्याग लगाएर चाहिँ गर्ने हो। अब जेपिजी टेस्टमा पनि जे जे हामीले सिक्यौँ नि होइन, 3-4 दिनको जुन क्लासहरू हुन्छ प्र्याक्टिकल होइन, थ्योरी सबै, अनि त्यही त्यही कुरा चाहिँ त्यहाँ चाहिँ फेरि प्र्याक्टिकल नै, त्यहाँ चाहिँ थ्योरी खासै हुँदैन। थ्योरी भनेको जस्ट सुरुमा चाहिँ त्यहीँ कसरी भन्ने त्यो बाइकको बारेमा यत्तिकै, अब त्यो एकैचोटि 3-4 जनाको भइराखेको हुन्छ, उनीहरूले खासै सुन्दैन, तर आफ्नै तालमा चाहिँ बोलिराख्ने हो, सबैको बारेमा त्यो बाइकको चाहिँ भनिराख्ने सकिन्छ। त्यसपछि प्र्याक्टिकल होइन, अब तपाईँले बोल्दाखेरि मलेमा आउँछ भने मलेमा बोल्दा पनि भयो, भन्दाखेरि सजिलो लाग्छ इङ्ग्लिसमा भने इङ्ग्लिसमा गर्दा पनि भयो, सबै माथि बसेर चाहिँ हेरिराखेको हुन्छ। अब म चाहिँ होइन फर्स्ट एटेम्पमै सबै चाहिँ पास भइहालेको, मलाई चाहिँ कहीँ कतै पनि केही गर्नु परेन। जेपिजी टेस्ट भनेको ट्रायल होइन, हामीले नेपालमा ट्रायल भन्छ, सो ट्रायल पास नगर्न सक्ने त कुरै भएन होइन। पास हुनुभयो तपाईँ, पास भइसकेपछि अब फर्म दिन्छ, फर्म दिइसकेपछि अब तपाईँले चाहिँ त्यहाँ फेरि काउन्टरमा जानु पऱ्यो। काउन्टरमा सबै उसले चाहिँ सबै डकुमेन्ट चाहिँ उसले प्रिन्ट गरिदिन्छ। यो लाइसेन्स निकाल्नको लागि चाहिँ एटलिस्ट 3 महिना चाहिन्छ, त्यही भएर 3 महिनाको चाहिँ भ्यालिडिटी चाहिन्छ भनेको उसले चाहिँ 2.5-3 महिनामा तपाईँको कम्प्लिट जेपिजी तपाईँले 1 एटेम्पमै यदि कम्प्युटर गरिहाल्नुभयो, त्यसपछि जेपिजे पनि पास गरिसक्नुभयो भनेपछि तपाईँले चाहिँ केही पनि गर्नु परेन। तर त्यो टाइममा 3 महिनाभित्र तपाईँले चाहिँ त्यो पास गर्न सक्नु भएन, फेल भइहाल्नु भयो भने केही छैन, यही लर्निङ लाइसेन्स जुन छ यसैलाई नै रिन्यू गरेर पनि चलाउन मिल्छ। एल लाइसेन्स रिन्यू गर्दाखेरि 20 रुपियाँ लाग्छ है, 20 रिङ्गेट लाग्छ, यो पनि थाहा पाउनु होला। 2 वर्षसम्म त अब यसको परीक्षणको पिरियड, र त्यो बिचमा तपाईँले केही ट्राफिक सिग्नलहरू होइन, जुन केजरन सिस्टम भन्छ, मैले जुन तपाईँले सिस्टमको बारेमा भनेको थिएँ, सिस्टम के हो भन्दाखेरि तपाईँले ट्राफिक रुल्सहरू ब्रेक गर्नुभयो, मानव रातो बल्या छ तपाईँले सिग्नल तोड्नुभयो, अथवा तपाईँले चाहिँ होइन एकदमै केही गरी रफली चलाउनु भयो, कसैले ठोकाउनु भयो, केही गर्नुभयो भनेपछि तपाईँको चाहिँ के हुन्छ, 10 डेमेरिट भन्छ। त्यसको प्रत्येकचोटि गरेको जुन तपाईँले जुन गर्नुभयो त्यसको चाहिँ एउटा डेमेरिट पोइन्ट हुन्छ। त्यो जति धेरै पोइन्ट हुन्छ त्यसपछि तपाईँको यदि धेरै पोइन्ट तपाईँले पाउनुभयो, धेरैचोटि तपाईँ ट्राफिक नियम चाहिँ रुल्सहरू तोड्नुभयो, त्यतिचोटि त्यो थपिँदै जान्छ। त्यसपछि तपाईँले यो लाइसेन्स पनि तपाईँको सस्पेन्ड भइहाल्छ अनि अर्को लाइसेन्स पाउने त कुरै भएन। त्यही भएर त्यो पनि एकदमै डिसिप्लिन भएर चलाउनु पर्ने हुन्छ यो 2 वर्षको पिरियडमा। त्यही भएर नेपाल जस्तो त्यो लाइसेन्स पायो, सुरुमै चाहिँ मेन लाइसेन्स दिइदिन्छ, त्यसपछि हुइँ हुइकायो होइन, लर्निङ लाइसेन्स कता छ, पी लाइसेन्स कता छ होइन, एकैचोटि कम्पिटेन्ट सिडिएल लाइसेन्स भनौँ न एकैचोटि दिइदिन्छ। नेपालमा एक्सिडेन्ट बढ्ने होइन, तपाईँलाई थाहै छ। त्यसपछि तपाईँले आफैले जेपिजीको चाहिँ अफिसमा गएर, हामी फरेनर भएको कारण लोकल हो भने उनीहरूको आफै चाहिँ ल्याइदिन्छ यो चाहिँ, तर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ आफै लिन जानुपर्ने रहेछ होइन, किनकि त्यसको फेरि पैसा तिर्नुपर्छ नि त। त्यही भएर को लागि चाहिँ 126 रिङ्गेट चाहिँ जुन छ एक्स्ट्रा पी लाइसेन्सको लागि चाहिँ जेपिजे त्यहाँ गइसकेपछि फेरि तिर्नुपर्ने हुन्छ हामीले त्यहाँ चाहिँ ट्याक्स, त्यो तिरिसकेपछि बल्ल हामीले पी पाउँछौँ। त्यहाँ पनि एकदमै सजिलो हुन्छ, केही पनि त्यहाँ सोध्दैन, केही पनि गर्नु पर्दैन, सिर्फ क्युमा बस्ने होइन, क्युमा बसिसकेपछि बोलाउँछ अनि त्यसपछि पैसा तिर्ने र यो मेन लाइसेन्स चाहिँ उसले प्रिन्ट गरेर आफूले लाइसेन्स दिइहाल्छ। एकदमै सजिलो छ लाइसेन्स लिनको लागि, त्यस्तो गाह्रो केही छैन। यति हो कि आफूले चाहिँ थोरै चाहिँ होइन नलेज चाहिँ बढाउनु पऱ्यो आफूमा चाहिँ। तपाईँलाई इङ्ग्लिस आउँछ, मैले तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँलाई इङ्ग्लिस कुनै पनि समस्या छैन। मैले बुझ्ने साइतै म पनि यत्रो वर्ष भइसक्यो होइन, मैले बुझ्न गाह्रो हुन्छ त्यो लेखेको सबै कुराहरू। इङ्ग्लिस तपाईँले आउँछ, तपाईँले बुझ्नु सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, के हो यो भनेको कसो हो भनेपछि तपाईँलाई लाइसेन्स निकाल्नको लागि एकदमै सजिलो छ। त्यस्तो कम्प्युटर टेस्टमा पनि डराउनु परेन, सजिलो छ कम्प्युटर टेस्ट पनि। त्यही हो समग्र रूपमा भन्दाखेरि मलेसियाको लाइसेन्स निकाल्न एकदमै सजिलो, राम्रो, कसैलाई केही गर्नुपर्ने, 1 रुपियाँ कसैलाई पनि दिनु नपर्ने, आफ्नो क्षमताले मजाले निकाल्न मिल्ने। यहाँ भनेको यो लोकल यो फरेनर यसको लागि छुट्टै नै भन्ने केही नहुने रहेछ, सबको लागि बराबरै हो। कसै मेरो मान्छे छैन म कसरी गर्ने होइन, अथवा अन्डर टेबलबाट काम गरौँ भन्ने नहुने रहेछ। यहाँ चाहिँ सबैलाई समान व्यवहार हुन्छ। कतिपयले ब्ल्याकमा निकाल्छन् भन्ने सुनेको छु मैले होइन, तर महँगो 1500 2000 तिरेर पनि निकाल्छन् रे भनेर सुनेको छु। मलाई पनि जब जेपिजी मैले पास गरिसकेपछि जब गएँ अनि उसले मलाई एजेन्टबाट आएको भनेर सोधिरहेको थियो, जो मान्छेले दिइरहेको थियो मलाई चाहिँ फर्म, तर मैले होइन म त आफै डाइरेक्ट आएको भनेर भने। नेपालमा पनि यदि यस्तै खालको सुरुमा चाहिँ लर्निङ लाइसेन्स चाहिँ निकालिदिने हो र लर्निङ जबसम्म ऊ पर्फेक्ट हुँदैन तबसम्म होइन अर्को पी नदिने, जब पी पनि उसको मोनिटर गर्ने कसरी चलाउँछ, रफ पाराले चलाइरहेछ कि कस्तो छ होइन, कति ठोक्का छ उसले, कति धेरै ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेछ, सबै कुरा गरेर अनि बल्ल उसलाई चाहिँ कम्पिटेन्ट सिडिएल लाइसेन्स दिने। यस्तो खालको 3 किसिमको लाइसेन्सको क्याटेगोरी चाहिँ नेपालमा पनि गरिदिने मलाई लाग्छ नेपालको एक्सिडेन्टहरू एकदमै भन्दा एकदमै कम भइहाल्छ। 3 किसिमको लाइसेन्स चाहिँ दिदियो भने न त्यहाँ खासै धेरै भ्रष्टाचार अथवा मान्छेले चाहिँ ब्ल्याकमा निकाल्ने लाइसेन्स त्यसरी पनि कम हुन्थ्यो होला होइन। सो म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँहरूको के छ विचार, तपाईँहरूको आफ्नो विचार पनि राख्नु होला। अब साइनेजहरू चाहिँ एकदमै धेरै हुन्छ है। साइनेजहरू अब कति, अब मैले यहाँ भनेर अब हुने भएको भए मैले तपाईँले पुरै क्लास दिन्थेँ प्रत्येक साइनेजको बारेमा, यो के हो, यो कस्तो साइनेज हो, यो के को साइनेज हो, यो कसरी हो। अब हामीले यहाँ पढ्दाखेरि कतिपय अब नेपालमा हाम्रो साइनेज खासै धेरै छैन नि त होइन, त्यति धेरै साइनेज पनि छैन। अनि यहाँ त अब तपाईँको ब्रेकरहरू यति धेरै राखेको हुन्छ। ब्रेकर फेरि यस्तो खालको होइन कि मान्छेले सुइँ लग्यो भने एकैचोटि लडिहाल्ने त्यस्तो ब्रेकर राखेको भने यहाँ त पहिलेदेखि नै चेतावनी दिएको हुन्छ, त्यसपछि बिस्तारै गाट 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 गर्दै जाने त्यस्तो खालको ब्रेकर हुन्छ। एकैचोटि हाइवेमा अथवा एकैचोटि स्पिड चलाउने ठाउँमा चाहिँ एकैचोटि ठुलो चाहिँ बम्पर नै राखिदिने भन्ने चाहिँ हुँदैन यहाँ होइन। नेपालमा जुन चाहिँ हुन्छ कतिपय ठाउँमा जेब्रा क्रसिङमा पनि उहीँ नजिकै मात्रै ब्रेकर हुन्छ अथवा ब्रेकरै हुँदैन कतिपय ठाउँमा होइन, जबकि 100 मिटर पर चाहिँ ब्रेकरहरू राख्नुपर्ने हुन्छ जहाँ चाहिँ जेब्रा क्रसिङ छ। त्यो धेरै कुराहरू छ जुन चाहिँ ट्राफिक नियमहरू चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै कुरा चाहिँ लागू गर्नुपर्ने ट्राफिक नियमहरू होइन। नर्मली 130 35 होइन मैले चाहिँ यहाँ चलाएको भनेको अब धेरै स्पिड त होइन, म एकचोटि पिनाङदेखि चाहिँ आउँदाखेरि 135सम्म मैले चलाएको छु, त्योभन्दा माथि चाहिँ चलाएको छैन। 120 110 चलाउनु पर्ने भनेर हाइवे हुन्छ। तपाईँले राम्रोसँग कुन लेनमा चलाइराख्नु भएको छ, हाई स्पिडमा कि होइन मिडलमा कि लो स्पिडको उसमा चलाइराख्नु भएको छ, त्यो लेन अनुसार फरक पर्छ। अर्को कुरा मलेसियामा अब अरू देशमा पनि होला, तर म मेरो एक्सपिरियन्स चाहिँ यहाँ चाहिँ बाइकको लागि छुट्टै सकेसम्म बाटो चाहिँ चौडा छ, एकदमै चाक्लो छ। अर्को कुरा बाइकको लागि साइडमा छुट्टै बाइकको लेन नै बनाएको हुन्छ, जस्तै साइकलको लेन हुन्छ नि त, त्यसै गरी बाइकको लेन अलगै बनाएको हुन्छ। कुनै कुनै ठाउँ छैन भने हामीले चाहिँ गाडी चलाउने उसमा चलाउन पाउँछ, नभए बाइकको लेन छुट्टै हुन्छ, जुन चाहिँ इमर्जेन्सी लेन पनि भन्छ। जुन इमर्जेन्सी लेन भनेको पुलिसहरू अनि त्यसपछि दमकल अथवा चाहिँ एम्बुलेन्सहरूले चाहिँ कुर्नु परेन, त्यो इमर्जेन्सी लेनमा चाहिँ बाइक नै चलाउने हो त्यहाँ। अनि अर्को कुरा के भन्नुहुन्छ भने ट्राफिक कत्रो जाम हुन्छ होइन, म केएलतिर जान्छु अनि केएलमा सबभन्दा बढी ट्राफिक जाम हुने, गाडीहरूको बिचबाट हामीले लान मिल्छ, किनकि नियममै के भनेको छ भने बाइक कहिले पनि ठुलो गाडी अथवा गाडीहरूको पछाडि नराख्नु भनेको छ, किनकि कुनै पनि बेला ठोकिन सक्छ, एक्सिडेन्ट हुनसक्छ, अगाडि देखिन्न, भिजिबिलिटी हुँदैन नि त बाइकको लागि त अगाडि छेकिन्छ। त्यही भएर जहिले पनि के भन्छ भन्दाखेरि गाडीहरू यदि स्लो भएको छ, स्पेस छ, बाइक छिर्छ भनेपछि अगाडि लिएर जाने भन्ने कुरा रुल्समै त्यही भन्छ। त्यही भएर बाइकले कसैले केही पनि भन्दैन, दुईवटा गाडीको बिचबाट मजाले लान सक्यो, छेउबाट लान सक्यो होइन, जति सक्यो बाइक चाहिँ सेफ भएर चलाओस् भन्ने त्यस्तो खालको नियम बनाएको हुन्छ। एकदमै राम्रो छ यहाँको चाहिँ सिस्टमहरू, यहाँको नियमहरू। बाइकहरू एक्सिडेन्ट हुने भनेको एकदमै कम हुन्छ। अब त्यस्तै रफ पाराले एकदमै हाई स्पिड चलायो होइन भनेपछि त्यो छुट्टै कुरा भयो, नभए त अब बाटो राम्रो हुन्छ, बाटो चाक्लो छ। अनि अर्को कुरा बाइकको लागि छुट्टै लेन छ होइन, बिचबाटै लाने हो भने पनि गाडीहरूले सबै थाहा छ कि बाइकलाई चाहिँ जान दिनुपर्छ अगाडि भनेर उनीहरूले पनि हल्का ग्याप छोडिदिइराखेको हुन्छ अनि मजाले बाइक छिर्छ। त्यही भएर तपाईँहरूले चाहिँ यदि विदेशमा चलाउनु भएको छैन, एक्सपिरियन्स छैन भने पनि तपाईँहरूले चाहिँ विदेशमा चलाउनलाई म सक्दैन कि अप्ठ्यारो हुन्छ कि गाह्रो हुन्छ, केही पनि अप्ठ्यारो छैन, केही पनि गाह्रो छैन। यहाँ भनेको कि त तपाईँको म्याप लिने, वेज लगाउने, वेजमा कहाँ जाने, कहाँ कुन ठाउँमा जाने सिर्फ म्यापमा हाल्ने अनि मजाले अगाडि ड्यास उसमा राख्ने, ह्यान्डल बारमा चाहिँ आफ्नो चाहिँ मोबाइल होल्डर होइन। मैले जहिले पनि अब वेज लगाएर, किनकि यहाँ त यति धेरै बाटो हुन्छ, यति धेरै ठाउँहरूमा हामी आफै कन्फ्युज हुन्छ, त्यही भएर चाहिँ त्यो वेज लगायो अथवा चाहिँ साइनबोर्डहरू हुन्छ, नम्बर हुन्छ, त्यही पढ्दै हामीले मजाले चाहिँ चलाउन सक्छौँ। त्यस्तो लागि गाह्रो केही पनि छैन। र हाम्रै नेपालमा अफरोडमा एकदमै कस्ता कस्ता ठाउँमा हामीले चलाएको मान्छेहरू होइन, एक्सपिरियन्स भएको मान्छेलाई यहाँ भनेको यो राम्रो चिल्लो बाटोमा खासै गाह्रो केही हुन्न। एउटा मात्रै के हुन्छ भने हाई स्पिड हुन्छ, बेला बेला स्पिड बढी हुन्छ, अनि त्यही ट्राफिक नियमको चाहिँ पालना गर्नु पर्यो, स्पिड चाहिँ कस्तो छ सबै थाहा पाउनु पर्यो, यहाँको रुल्स चाहिँ मलेसियाको अथवा विदेशको चाहिँ रुल्स चाहिँ बुझ्नु पर्यो, कुन चाहिँ कसरी मान्छेले चलाउँछन्, त्यो कस्तो खालको कल्चर छ चलाउने, कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ अथवा बाहिर चाहिँ कसरी चलाउँछ मान्छेले, त्यो सबै चाहिँ थाहा पाउनुपर्छ। यति थाहा पायो भने केही पनि गाह्रो छैन। तपाईँलाई मैले यो जानकारी किन दिएको भन्दाखेरि तपाईँलाई यदि साँच्चीकै चाहिएछ, कुनै बिजनेस गर्नुहुन्छ, कुनै एक्स्ट्रा इन्कम छ तपाईँलाई, तपाईँको बाइक यहाँ भनेको खासै महँगो पर्दैन होइन, 5-6 हजारमा पनि बाइक आइहाल्छ होइन, 10 हजारमा पनि आइहाल्छ। सो त्यस कारणले राम्रो बाइक आउँछ होइन, 200 सिसीको बाइकहरू 9-10 हजारमा मजाले आउँछ होइन। मैले चलाउने त्यही बाइक जुन बाइक मेरो नेपालमा छ, NS 200 सिसीको होइन, व्हाइटमा छ नेपालमा, यहाँ मेरो रेड कलरमा छ। सो सेम बाइक हो, त्यही बाइकलाई नेपालमा मैले चाहिँ लगभग 4 लाख हालेको भनेपछि यहाँ चाहिँ खासै महँगो पर्दैन, 10 हजारमा चाहिँ यहाँ आइहाल्छ त्यो बाइक। अनि तेल जम्मा 2 रिङ्गेट छ समथिङ सिङ होइन, 2 रिङ्गेट भनेको कति भएर 60 रुपियाँ लिटर होइन, 60 65 होइन 70 भनिदिनुहोस् होइन रुपियाँ लिटर पर्छ। नेपालको भन्दा धेरै सस्तो छ यहाँ होइन, पानी जस्तै छ सस्तो होइन, बरु पानी कुनै कुनै पानी चाहिँ महँगो पर्छ, तेल छैन महँगो। हामीले बजार जाँदाखेरि के हुन्छ भन्दाखेरि ग्र्याब गर्छौँ, ग्र्याबमा पैसा लाग्छ होइन, एकैचोटि 30-40 रुपियाँ 35 रुपियाँ लाग्छ भने त्यस्तो खालको तपाईँले प्रत्येक हप्ता जानुपर्नेछ बजार भनेपछि तपाईँले बाइक लिनुभयो भने कम पैसामा जम्मा 20 रुपियाँको, जस्तै मैले पनि के गर्छु भने 20-30 रुपियाँको महिनामा पेट्रोल हाल्यो भने पुग्छ होइन, बढीमा 40 रुपियाँको हाल्यो होला, 50 रुपियाँको हालिन्छ, नभए खासै धेरै तेल हाल्नै परेन। अब सधैँ हिँड्ने कुरा हुँदैन होइन, कम्पनी नजिकै छ मेरो यहाँ बस्ने यो अपार्टमेन्टदेखि, अनि त्यसपछि कहिले कसो विकेन्डमा हिँड्ने हो, विकेन्डको बेला छुट्टीको बेला हिँड्दाखेरि खासै होइन कति नै हिँडिन्छ र तपाईँको पैसा सेभिङ पनि हुन्छ। तपाईँले चाहिँ एकदमै ग्र्याब बुक गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ महँगो छ, त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ गाह्रो छ, अथवा चाहिँ बसहरू पाउँदैन, ट्रेनहरू छैन नजिकै, ट्रेन नभएको ठाउँमा तपाईँले चाहिँ यस्तो खालको बाइक चाहिँ सानै बाइक भए पनि होइन, सेकेन्ड ह्यान्ड नै किनेर भए पनि तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। त्यसको लागि मैले तपाईँले चाहिँ जानकारी गराउन खोजेको।
भिडियो लामो भए पनि अन्तिमसम्म चाहिँ तपाईँले चाहिँ हेरिदिनु भएको छ, तपाईँ त्यसको लागि चाहिँ एकदमै एकदमै धन्यवाद हैन। मन परेछ भने भिडियो चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला हैन। र केही कुरा तपाईँले नबुझेको, केही कुरा तपाईँले अझै सोध्नु छ, मैले छुटाएको छु जस्तो लाग्छ भने कमेन्ट गर्नु होला, अनि मैले तपाईँलाई चाहिँ हेल्प गर्छु, तपाईँलाई गाइड गर्ने काम। सो नेक्स्ट टाइम फेरि अर्को भिडियो चाहिँ कुनै चाहिँ लिएर आउनेछु, फेरि अर्को भिडियोमा चाहिँ हामी भेटौँला। Okay, bye bye. यही हो चाहिँ सबभन्दा ठुलो जेपिजेको चाहिँ हो, तर लाइसेन्स बनाउने चाहिँ यतापट्टि, त्यो अघि न माको यतापट्टि चाहिँ छ यो लाइसेन्स बनाउने ठाउँ चाहिँ। यो यहाँनिर चाहिँ आउन हुन्छ, यहाँनिर आयो भने यो चोकमा यसको चाहिँ यो ठ्याक्कै यो अपोजिट साइडमा यो बिल्डिङमा चाहिँ छ।